प्रभु तिमी विश्वरमाई, सोच्छौ प्रभु तिमी विश्वरमाई, सोच्छौ प्रभु तिमी। जय देवकी का नयन सितारा, जय देवकी कंस विनाशक पावन प्यारा, कंस विनाशक, कंस विनाशक पावन प्यारा, कंस विनाशक। हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे। भूषण जित दूषण समर शमित कंठ जय जय देव हरे। अभिनव जलधर सुन्दर धृतमन्दर श्रीमुख चन्द्र चकोर जय जय देव हरे। मधुमुर नरक विनाशन गरुडासन सुरकुल केलि निधान जय जय देव। तव चरणे प्रणता वयं इति भावये, कुरु कुशलं प्रणतेषु जय जय देव हरे। श्री जयदेव कवेरिदं कुरुते मोदं मङ्गल उज्ज्वल गीतं जय जय देव हरे। मङ्गल उज्ज्वल आरती जय जय देव हरे, जय जय देव हरे, जय जय देव हरे। ॐ मङ्गलाशासन प्रेमदाचार्य पुरोगमे सर्वेश पूर्वराचार्य सत्कृतायास्तु मङ्गलं। जलेन शीतलीकरणम् आरार्तिकं प्रदर्शयामि। श्री राधा पुरुषोत्तमाभ्यां नमो। वासुदेव सङ्कर्षण प्रद्युम्न अनिरुद्धादि चतुर्व्यूह सहित श्री श्री पुरुषोत्तमाभ्यां नमः। ॐ जलेन शीतलीकरणं हस्तौ प्रक्षाल्य पुष्पाञ्जलि। हरिः ॐ। सेवन्तिकावकुलचम्पकपाटलाब्जै पुन्नागजातिकरवीरदशालपुष्पै विलप्रवालतुलसीदलमालतीभिस्त्वं पूजयामि जगदीश्वरमे। कंस विनाशक पावन प्यारा, कंस विनाशक जय देवकी का नयन सितारा, जय देवकी कंस विनाशक पावन Hare Hare Ram Hare Ram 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 Hare Hare, Hare Krishna Hare Ram Hare Ram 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 Hare Hare, Hare Krishna Hare Krishna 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 Hare Hare Ram Hare Ram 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 Hare Hare, Krishna Krishna Hare Hare.
सुन्दरी, सर्वतो भावेन सुन्दर भएकी हुनाले यी आर्षै भन्ने नामले विख्यात भएकी यी कन्या पछि गएर याज्ञसेनी भनेर जन्मिन्। पछि महाराज द्रुपदले मागेर लिएर गएपछि यिनको नाम द्रौपदी भयो। द्रुपदले पालेको हुनाले द्रौपदी भन्ने नामले विख्यात भइन्। पछि गएर द्रौपदी हुर्किन्, बढिन्, उच्च शिक्षा दीक्षा आदि भयो। यिनको महान प्रताप यज्ञबाट जन्मेकी हुनाले राजा द्रुपदले जस्तो पाए त्यस्तोलाई यो मेरी छोरी विवाह गर्न हुँदैन भनेर फेरि यिनले पनि वरको परीक्षा गरे। हिजो मेधावीले पनि त्यही वरको परीक्षा गर्दा गर्दा कन्याको लागि उपयुक्त वर भेटाएनन्। बुढी कन्या भएर चाहिँ यो दुःख पाएर यिनले आफ्नो जीवन यसरी नाच्नु पर्यो, बिताउनु पर्यो भने अहिले फेरि महाराज द्रुपदले पनि यो मेरी कन्या महान शक्तिशाली छिन्, यिनलाई यज्ञबाट जन्मेकी हुनाले जो पाए त्यहीले यिनलाई वरण नगरोस् भनेर वरको परीक्षा गर्नको लागि द्रुपद महाराजले एउटा बाचा राख्नुभयो, एउटा सत्य सङ्कल्प गर्नुभयो। के सङ्कल्प गर्नुभयो भन्दा मत्स्य भेदन जसले गर्छ त्यसलाई म मेरी कन्या विवाह गराउँछु भनेर एउटा चाहिँ नि प्रण गर्नुभयो। त्यो प्रण अनुसार मत्स्य भेदन कसरी गर्ने त भन्दा एउटा खम्बाको माथि एउटा चाहिँ नि माछो राखेको थियो, तल पोखरी थियो, पोखरी माथि बिचमा मौलो थियो, मौलो माथि एउटा चक्रमा त्यो माछो घुम्थ्यो। घुम्दै गरेको त्यो माछोलाई तलबाट छाया हेरेर, पानीमा हेरेर, पानीमा छाया हेरेर त्यो माछोको आँखालाई बाणले छेड्न जसले सक्छ त्यसैलाई म मेरी यो द्रौपदी कन्या विवाह गर्छु भन्ने यस्तो छ नि प्रण। बरु महाराज जनकले गरे शिवधनु जसले उठाउँछ त्यसलाई छोरी दिन्छु भन्ने प्रण भन्दा त धेरै कठिन प्रण यो। राधे राधे। यस्तो प्रण पनि किन त भन्दा जो पाए त्यही अझै भगवान पुरुषोत्तमले यिनलाई त्यसरी जन्म दिएर पनि जो पायो त्यसैले यसलाई विवाहै गर्न नसकोस् भनेर त्यहाँसम्मको चाहिँ नि अनादर गरेको कारणले गर्दा यिनी अझै विवाह बन्धनबाट रहित हुन् भन्नका लागि प्रण गराएको जस्तो के हेर्दाखेरि कठोर छैन त्यो। हेर्नुपर्ने सिधै माछाको आँखामा हेर्ने हो भने त लक्ष्य साधनेले ल साधला पनि, अब पानीमा छाया हेरेर माछाको हान्नु परेको छ बाण मासतिर, ओहो त्यो पनि घुमिरहेछ, फेरि स्थिर भए त हुन्थ्यो। त्यहाँमाथि पानीमा हावा चल्यो भने त्यो पानीमा हावा चल्ने बित्तिकै के हुन्छ, लक्ष्य गडबडाउँछ। माछाको त्यो पनि सबै अङ्गमा होइन, आँखामा बाण लगाउनु पर्ने रे। अहो बहुत कठोर, कसैले पनि त्यो लक्ष्यलाई साधन गर्न सकेन। पाण्डवहरू गुप्तवास बसेका थिए, कौरवहरूले लखेटिएर गुप्तवास बसेको बेलामा, पाण्डवहरू गुप्तवास भएका बेलामा सुने द्रुपद राजाको घर दरबारमा द्रौपदीको स्वयंवर छ, मत्स्य भेदन गरेर कन्याको पाणी ग्रहण गर्न पाइन्छ भन्ने कुरा अर्जुनले सुने। अर्जुनले भगवानको इच्छा अनुसार भगवान कृष्णलाई प्रणाम गरेर भगवान कृष्णको आदेश अनुसार भगवानका प्रिय भएका अर्जुन द्रुपद देशमा गए, त्यो सभामा गए, कसैले नचिनिने गरी। चिनियो भने अज्ञातवास फेरि दोहोऱ्याउनु पर्छ, कति समय भएको थियो फेरि दोहोऱ्याउनु पर्थ्यो। नचिनिएर अर्जुनले गएर त्यस्तो सभामा गएर आफ्नो धनुर्विद्याको तागत देखाएर पानीमा हेरेर घुम्दै गरेको माछाको आँखालाई बाणले गाण्डीव धनुमा ताँदो चढाएर अर्जुनले पानीमा हेरेर बाणलाई छोडे, जहाँ लाग्नुपर्ने हो त्यहीँ लाग्यो। सबै सभाका व्यक्तिहरूले ताली बजाए, जय हो शूरवीर, धन्य।
राधे गाएंगे तो ही प्रेमी। नमस्ते स्तोत्राय मां भवसागर ब्रह्मसूत्रं सत्तर्यं क्रियाण परमेश्वर यज्ञोपवीतं समर्पयामि। ओम श्री राधा पुरुषोत्तमाभ्यां नमः। यज्ञोपवीतं समर्पयामि। यज्ञोपवीतमन्ते अब फेरि जल आचमनीयं जलं समर्पयामि। अब वस्त्र पीताम्बर। ओम पीताम्बर युगं देवं सर्वकामार्थसिद्धे मयोपपादिति दिव्यं वासांसि प्रतिक्रियताम्। ओम बृहस्पति अतिरुद्वाति कृतमध्यने श्वेते सन्द्रवणं देव छिद्रोपयां कृतो बृहस्पति त्वाहा। ओम क्षुद्विवासमलां ज्येष्ठां अलक्ष्मीनाशयाम्यहं अभूतिं च समृद्धिं च सर्वं निरुद्धमे क्रियात्। उता अगाडि दुईतिर झार्नु। ओम सर्वं निरुद्धमे क्रियात्। गन्ध एउटा घडालाई सहित बेर्दिनु। ओम गन्धद्वारां दुरादर्शन पुष्टाङ्कृषणेश्वर सर्वभूतानां ताम। तीन चोसा बनाओस्। हो, तीन चोसा बनाएर घडैलाई शुद्ध बेर्दिनु। ओम अच्युतपिपासमलां ज्येष्ठां अलक्ष्मीनाशयाम्यहं अभूतिं च समृद्धिं च सर्वं निरुद्धमे क्रियात्। ओम पीताम्बर वस्त्रं समर्पयामि। वस्त्रयुग्मं समर्पयामि। ओम श्री राधा पुरुषोत्तमाभ्यां नमः। गाँठो पारिदिनु त्यहाँ अगाडि बिस्तारै। ओम वस्त्रयुग्मं समर्पयामि। राधा पुरुषोत्तमाभ्यां वस्त्रं ते उपवस्त्रं समर्पयामि।
पनि हुने जसलाई मनमा अनेक प्रकारका शङ्का उपशङ्का हुन्छन् त्यो व्यक्तिहरूको हृदय त्यो आफ्नो विषयमा लागेको हुनाले उनीहरूले के गर्दैछु भन्ने कुराको विशेष ख्याल गर्दैन। यस्तै हुन्छ कि कोही मान्छे तन्मय भएर कुनैतिर एउटा सोच सोचिरहेको हुन्छ भने एकातिर अर्कोतिर काम बिग्रिरहेको हुन्छ, अर्कोतिरको ध्यान हुँदैन। राजनलाई सोध्नुभयो, महाराज किन यसरी दौडिनु भएको छ भनेको गुरुजीले आश्वासन दिनुभयो र उठाउनुभयो। राजाको प्रणामलाई प्रति प्रणाम गरेर राजाको वन्दनलाई अनुमोदन गर्दै राजाले गुरुलाई समातेर बाटोमा के कुरा गर्ने गुरुदेव, आस जाउँ दरबारमा जाउँ भनेर लिएर आउनुभयो। मुनि वाल्मीकिलाई विधिपूर्वक आसनमा राखेर पूजा गरेर ऋषिलाई अत्यन्त सुन्दर श्रेष्ठ आसन, जो तपस्वीलाई बस्नको लागि योग्य आसन हो, त्यो आसनमा विधिपूर्वक राख्नुभयो। त्यसभन्दा पछाडि सम्पूज्य स्थापयामास तम ऋषिम परमासने, परमासने ऋषिम स्थाप्य, परम आसनमा राखेर राजाले चरणलाई पखाल्नुभयो। बडा सुन्दर सुवर्णका कलशद्वारा रानीले जल खन्याउनुभयो। राजाले गुरुको चरणलाई प्रक्षालन गर्नुभयो। त्यसभन्दा पछाडि आफ्ना काखमा गुरुका पाउलाई राखेर दुवै हातले मली मलिकन धुनुभयो। महर्षि वाल्मीकि पनि राजाले गरेको श्रद्धामा द्रवीभूत हुनुभयो। ओहो, राजाले बडा सत्कार गरे। त्यो चरणोदकलाई प्रेमले तीर्थलाई पान गर्नुभयो, शिरमा धारणा गरेर। त्यस्तै गरी गएर आफ्ना घर दरबारमा पनि गुरुका चरणारविन्दका ती चरणोदक बिन्दुलाई घरमा अभिषेचन गर्नुभयो। हर्षपूर्वक गुरुका चरणारविन्दमा फेरि पनि दण्डवत प्रणाम गर्नुभयो र राजाले हात जोडेर गुरुका अगाडि मुखमा पुलुक्क हेर्नुभयो। गुरुको मुखमा राजा दृढधन्वाले यसरी हेरेपछि राजाको अनुहारलाई पढ्नुभयो अरे गुरुजीले, वाल्मीकिजीले। यसो हेर्नुहुन्छ, राजा भइकन पनि यिनको भित्रैदेखि चित्त प्रसन्न छैन, खिन्नता छ, कुनै कुरामा जिज्ञासा भएको जस्तो, कुनै कुराको अभाव भए जस्तो, केही नजाने जस्तो, केही थाहा नपाएको जस्तो, त्यस्तो प्रकारको भावलाई देखेर महर्षि वाल्मीकिले मधुर वचनले सोध्नुभयो, महाराज हजुरका सप्ताङ्ग राज्यमा सबैलाई कुशल छ? गुरुको कृपाले सब आनन्द छ महाराज। तैपनि तपाईँको मन भने म शान्त देख्दिनँ नि, तपाईँको बुद्धि विचलित भइरहेको छ, तपाईँ चिन्तामा हुनुहुन्छ, तपाईँको कोही विशेष चिन्ता छ, के हो, किन यसरी चिन्तित हुनुहुन्छ भनेर वाल्मीकिजीले सोध्नु भएपछि राजा दृढधन्वा भन्नुहुन्छ, भगवान कृत्य कृत्योहं भाग्यवान अस्मि साम्प्रतम् अद्य मे सफलं जन्म यद्यार्थेधिगत प्रभोः। हे प्रभु, म बडा भाग्यमानी छु, बडा प्रसन्न भएँ, हजुरले मेरो हृदयको कुरालाई जान्नुभयो, कृतकृत्य भएँ प्रभु, मेरो जन्म सफल भयो। आज हजुरको परम दर्शनले
म समानको भाग्यमानी र म सबनको पवित्र यो जगतमा को भएको छ र जगतलाई नै पवित्र पार्नेवाला हे पवित्र रूप, हे भगवान, हे गुरुदेव, हजुरलाई म प्रणाम गर्दछु र मेरो मनको कुरा पनि हजुरलाई चिन्तित छौ भनेर सोध्नुभयो। साँच्चै नै हो, म चिन्तित छु। के का लागि चिन्तित छु भन्दा राजाले हिजोको घटना सुनाए। म यसरी जङ्गलबाट गएको थिएँ, घोर जङ्गलमा जाँदाखेरि एउटा सुगा आयो। त्यो सुगाले मलाई मेरो मुखतिरै हेरेर मानौ त्यसले मलाई नै भने जस्तै गरी एउटा श्लोक पढ्यो। त्यो श्लोकलाई सुनेपछि जुन समयदेखि मैले त्यो श्लोकलाई सुने, त्यो श्लोकको अर्थ मलाई शब्दको अर्थ त लाग्यो तर तत्त्व बुझिनँ। शब्दको अर्थ जान्दैमा तत्त्व बुझिँदैन। मुख्य कुरो जान्नुपर्ने भनेको त तत्त्व हो, अर्थ जानेर त के हुन्छ। बोल श्री हरि भगवानको। तत्त्व नबुझेपछि राजा दृढ धन्वाले भन्नुभयो, के भन्नुहुन्छ? स्निग्धक्षायाम सुनिबीडम मनोनयन नन्दनम तत्र पश्यम स्थितम कीरम मनोमोद विधायकम। मनलाई आनन्द दिनेवाला त्यो श्लोक। दत्त दृष्टिरहम यावत् जातस्तस्मिन् पतत्रिणिः। मैले त्यो चरालाई एकटक लाएर हेरेँ, त्यो चराले पनि मसँग आँखा जुदाएर भन्यो, विद्यमान अतुल सुखम आलोक्यातीव भूतले नहि जानासि तत्त्वं त्वं कथं पारमेष्यसि, नहि जानासि तत्त्वं त्वं कथं पारमेष्यसि, नहि जानासि तम तत्त्वं त्वं कथं पारमेष्यसि। ओहो, अगाडि अगाडिका कुरा त मेरो भएको जीवनमा भएकै कुरा भन्यो ठिकै हो, तर तत्त्व नजानिकन त कसरी पार पाउलास् भन्छ त्यो सुगा। अर्थ जानेर पार पाउँदैनस्, धन भएर पार पाउँदैनस्, अतुल सुखलाई भोग गरेर पार पाउँदैनस्, जीवनमा राजा भएर पनि तेरो मोक्ष छैन। राजा मोक्ष हुन्छ? राजा हुँदैमा मोक्ष हुन्छ? कोही गुरु हुँदैमा त मोक्ष हुँदैन। बोल श्री हरि भगवानको। कोही गुरु हुँदैमा पनि मोक्ष हुँदैन। मोक्षमा जाने, त्यो मोक्ष तत्त्वलाई जानेर भगवानमा पूर्ण भरोसा भएको भए मोक्ष हुन्छ, नत्र भने गुरु हुँदैमा पनि मोक्ष हुँदैन। त्यसकारण राजाले सोध्न लाग्नुभयो, त्यो सुगाले के भन्यो त्यसको अर्थ लाग्यो। र राजाले पनि भन्नुभयो, आज मेरो सौभाग्यले चार भाइ छोरा छन्, एउटी छोरी छिन्, अत्यन्त असल पतिव्रता परायणा भएकी मेरी गुणसुन्दरी नाम गरेकी पत्नी छिन्। यो हात्ती घोडा रथ सेना मनोज्ञ सम्पत्ति दिन पुग्ने, लाउन पुग्ने, खान पुग्ने, सबै सबैलाई पुर्याउन पुग्ने यस्तो वैभव र ऐश्वर्य मलाई प्राप्ति भएको छ। यो पनि मलाई त्यसै त मिलेको होइन, कुनै मेरो प्रारब्ध बलियो भएर नै यो कुरा मलाई मिलेको हुनसक्छ। म त मेरो प्रारब्ध त जान्दिनँ, म मेरो भाग्य त जान्दिनँ। त्यसकारण भाग्यलाई जान्ने, प्रारब्धलाई जान्ने, सबै कुरा जान्ने भनेका त गुरुहरू हुनुहुन्छ। तसर्थ हे गुरुदेव, म हजुरसँग प्रश्न गर्छु, त्यो सुगाले के भनेको हो, यो वैभव मलाई के गरी प्राप्ति भयो, यो वैभवतालाई प्राप्ति गरेको मैले के गरेर मेरो जीवनलाई पार गरौँ भनेर आफ्नो जीवनको सारा भार गुरुका चरणमा राजा दृढधन्वाले सुनाउनुभयो र आफ्ना जीवनका भार गुरु चरणमा अर्पण गर्नुभयो। बोल श्री हरि भगवानको। प्राणायाम परो भूत्वा मुहूर्तं ध्यानमस्थितः। राजाका वचनलाई सुनेर महर्षि वाल्मीकिले प्राणायाम गर्नुभयो। प्राणायामका तीन विधा छन्, पूरक, कुम्भक, रेचक। पूरक, कुम्भक, रेचकौ। प्राणायामका तीन विधा। पहिले वाम नाकले नासिकाले श्वासलाई तान्ने, तानेको श्वासलाई बन्द गरेर नाकका दुवै प्वाललाई थिचेर बन्द गरेर श्वासलाई अड्याउने, अनि त्यो जम्बा भएर अडिएको श्वासलाई रेचक भनेको फ्याँक्ने, दाहिनेपट्टिको नासिकाका छिद्रबाट, दुइटै नाकले फाल्ने होइन, फेरि यताबाट भर्ने, यसरी थिचेर जम्पा गर्ने, त्यसभन्दा पछाडि यताबाट झार्ने दाहिनेतिरबाट।
यस्तो प्रकारको जो अभ्यास हो त्यसलाई प्राणायाम गर्ने भनिन्छ। ऋषिले प्राणायाम कति समय गर्नुहुन्छ त पुरा गरेर ओम भनेर श्वास तान्नु भएको थियो। मुहूर्तम ध्यानमास्थित, एक मुहूर्त उहाँले नाकको प्वालै बन्द गर्नुभयो। अनि त्यसभन्दा पछाडि अब श्वासलाई रेचक गरेर राजाका अगाडि आँखा खोलेर हत्केलामा अमला राख्यो भनेदेखि कसले देख्दैन र? हत्केलामा अमला राख्यो भने सबैले देख्छन् नि अमलालाई त। आफ्नो अमला हत्केलामा भएको अमला हेर्न जसरी गाह्रो छैन, त्यस्तै गरी राजाको भूत भविष्य सबै जान्नुभएको र वर्तमानलाई पनि जान्नुभएको, यो तिनै काललाई जान्नुभएका महर्षि वाल्मीकिले राजालाई भन्न लाग्नुभयो। अमलालाई हेरे जस्तै गरी राजाको भूत भविष्य वर्तमानलाई हेरेर भन्न लाग्नुभयो। विलोक्य हृदि निश्चित्य राजानां प्रत्युवाच सः। श्री वाल्मीकिरुवाच शृणु भूपति शार्दूल प्राग्जन्मञ्चरितं तव। पुरा जन्मनि राजेन्द्र भगवान् द्राविड देशजः। महर्षि वाल्मीकि भन्नुहुन्छ, हे राजन शृणु भूपति, हे राजन सुन्नुहोस्, तपाईको पूर्व जन्म मैले विचार गरेँ। तपाईको पूर्व जन्म विचार गर्दा पुरा जन्मनि राजेन्द्र भवान द्राविड देशजः, तपाई पूर्व जन्ममा द्राविड नाम गरेको देशमा जन्मिनु भएको थियो। द्राविडमा को जन्मिया थियो?
भक्ति पनि भक्ति महाराज।
उत्पन्ना द्राविडे साहम, द्राविड देशमा भक्ति पनि जन्मिनु भएको। जुन देशमा भक्ति जन्मिनु भयो त्यही देशमा यी ब्राह्मण पनि जन्मेछ। भन्नुहुन्छ पहिले तपाईँ द्राविड देशमा जन्मेको द्विजः कश्चित, कोही ब्राह्मण हुनुहुन्थ्यो। सुदेव ख्यातः, सुदेव इति ख्यातः, सुदेव भन्ने नामले ख्याति प्राप्त गर्नुभएको ब्राह्मण। ताम्रपर्णी नदीको किनारमा, ताम्रपर्णी नदी यत्र अङ्ग चिसो हुँदै हुँदै पनि तर्पण गर्नुपर्छ भने तर्पणका अधिकार नभएकाहरूले चाहिँ चोखो पवित्र बिटुलो नभएको शुद्ध पवित्र धोएका वस्त्रहरूले अङ्गलाई पुछ्नुपर्छ। चिसो कपडाले अङ्गलाई पुछ्नु हुँदैन। त्यो चिसो कपडाले अङ्गलाई पुछ्यो भनेदेखि त्यो चाहिँ नि कुकुरले चाटेको जस्तो हुन्छ रे त्यो अङ्गलाई। बोल भक्तवत्सल भगवानको। त्यसकारण ओभानो वस्त्रले नै अङ्गलाई पुछ्नुपर्छ स्नान गरिसकेपछि। त्यसभन्दा पछाडि शुद्ध पवित्र सेतो पाए सेतो, पहेँलो भए पहेँलो, रातो भए रातो, अथवा हरियोसम्म पनि का वस्त्रहरू पनि पूजाका लागि उपयुक्त बताइएको छ। तर निलो र कालो चाहिँ पूजा गर्ने बेलामा कहिल्यै पनि नलगाउनु। देवताका पूजा गर्ने बेलामा निलो कालो वस्त्र लगाउनु हुँदैन। निलो कालो वस्त्रलाई छोडेर अरू वस्त्रहरू पवित्र वस्त्र। पवित्र भने के न फेरि त्यहीँ पनि गाँठो परिहाल्ला। पवित्र भनेको भोजन गर्दा नलगाएको, शौच जाँदा नलगाएको, अपवित्र कर्म गर्दाखेरि नलगाएको जो वस्त्र हो त्यसैको नाम पवित्र वस्त्र। धोएको हुनु पर्यो, शुद्ध हुनु पर्यो, कमसेकम सफा हुनु पर्यो, शुभ्र हुनु पर्यो। यति भयो भने कमसेकम पुरानै भए पनि केही फरक परेन। नयाँ लाउनु पर्छ भन्ने त अब नयाँ हुनेले लाउलान्, नहुनेले के गर्ला त भन्दा चोखो त लाउनु पर्यो। बोल भक्तवत्सल भगवानको। अनि शुद्ध पवित्र वस्त्रलाई धारणा गरेर शुद्ध आसनमा, कस्तो शुद्ध आसन भन्दा भुइँ पोतिएको, लिपिएको, पुछिएको जमिनमा कुशासन, कम्बलासन आदि आदि के आसन उपयुक्त हुन्छ त्यो आसनलाई बिछाएर अनि पवित्र आसनलाई पवित्र गरेर अनि आफू पनि आसनमा बसेर अनि सन्ध्यावन्दनको कार्यलाई गर्नु। प्रथम तिलक धारण, राधे राधे, पहिले तिलक लगाउनुपर्छ। हाम्रो मान्यता कतिपयहरूको खाली निधारले देवताको पूजा गर्ने, अनि लास्टमा गएर पूजा आजा सिद्धियो, भगवानलाई पूजा चढाउने जति सिद्धियो भनेपछि त्यो प्रसाद टीकाको रूपमा अनि निधारमा लगाउने। पूजा गर्नेहरूले पनि उस्तै उस्तै कोही कोहीले त पूजा चाहिँ गर्छन्, त्यही टीका पनि प्रसादको रूपमा पनि लाउन जाने हुँदैन, निधार बुच्चै लिएर हिँडिरहेको हुन्छ। खाली निधार कसैको देखियो भने, त्यस्तो खाली निधार देखियो भने खाली निधार हेर्नेवालाले नै स्नान गर्नुपर्छ, जसले खाली निधार हेर्छ। राधे राधे। अब बस्छ भनेर भन्यो भने त त्यसले के गर्ने हो त्यो म जान्दिनँ। जो खाली निधार बस्छ भने त्यसको के हो परिणाम म जान्दिनँ, तर जसले खाली निधार हेर्छ भने त्यसले स्नान गर्नुपर्छ। तपाईँहरूले निधार खाली राख्नुभयो, मानौ मैले देखेँ, त्यही भएर मेरो ध्यान शिर तिलकतिरै बढी गइरहेछ। राधे राधे। मैले देखेँ यदि कसैको खाली निधार भने भरे बेलुका मैले घर गएर नुहाउनुपर्छ, त्यो मेरो नियम पुरा गर्नु पर्यो। बोल श्री हरि भगवानको। अब तपाईँको खाली निधार बोकेर हिँड्नेले के गर्नुपर्छ त्यो अब सोध्ने हो भने यो कथाभन्दा पछाडि सोध्नु भन्छु, अहिले चाहिँ भन्दिनँ। त्यति भन्न सजिलो छैन नि त, गाह्रो भएर भन्नु पर्यो। श्री हरि भगवानको। तिलक लगाउनुपर्छ अनिवार्य, पहिला तिलक लगाउनुपर्छ। पूजा गर्नुभन्दा पहिले खाली निधार भगवानलाई गएर पर्दै खोल्नु हुँदैन। भगवानको खाली निधार पूजा गर्छु भनेर गएर भगवानलाई बेलुका शयन गराएको भगवानको पर्दा त तिलक लगाएर आफू सुन्दर भएर पो भगवान कहाँ जाने हो त। तपाईँहरू कसै कहाँ लब्ध प्रतिष्ठित व्यक्तिलाई भेट्न जानु पर्यो, मन्त्रीलाई भेट्न जानु पर्यो नि दौरा सुरुवाल सिलाएर जानु पर्दैन, ढाका टोपी ढल्काउनु पर्दैन, नभए पनि अर्का जुत्तै भए पनि भाडा लिएर आउनु पर्दैन भने। निधारमा ढाका टोपी र जुत्ता नलाइकन त मन्त्रालय छिर्नै हुँदैन, नियम त यस्तो पो छ त। अब आजकल छ कि छैन कुन्नी, पहिले पहिले थियो, अब के छ मलाई थाहा छैन। अब मन्त्रीहरू नै टी सर्ट टाइट टी सर्ट र जिन्स लगाएर हिँडेको देख्छु, के छ खै। बोल श्री हरि भगवानको। छ कि छैन नियम? ठुला ठालुलाई ठुला बडालाई भेट्न जानु पर्यो भने पोसाकको परिधानको ख्याल गरिन्छ नि हो। अनि हाम्रा भगवानलाई भेट्न जान्छ त्यति सहतै खाली निधार जाने, हिजो राति लगाएको कपडा लगाएर जाने, अपवित्र वस्त्र लगाएर जाने भगवानका अगाडि। संसारमा त्यो मन्त्रीको पनि प्रधानमन्त्रीको पनि त आराधक भने त भगवानै होला नि। त्यही भएर करणी र कथनी मिल्दैन, त्यही भएर अलिकति अन्यल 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 छ, मान्छेले प्रक्रिया नमिलाएको कारण बर्बाद छ व्यवहार। पहिले सन्ध्यावन्दन गर्नका लागि शुद्ध आसनमा बसेर सर्वप्रथम आफ्ना आचार्यले दिएको परम्परा अनुसारको तिलक धारणा गर्नुपर्छ। गुरु परम्परा कस्तो हो, आचार्य गुरु कस्ता हुनुहुन्छ, उहाँले कस्तो तिलक लगाउनुहुन्छ, उहाँले कस्तो मन्त्र दिनुभयो, उहाँले के गर भनेर उपदेश गर्नुभएछ, त्यो अनुसारको कर्म गर्नुपर्छ। विशेष गरी भगवानका भक्तले के गर्नु त भन्दा ऊर्ध्व पुण्ड्रलाई धारणा गर्नुपर्दछ। जाउँ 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 मेरो घर जाउँ भनेर बोकेर लिएर आयो, काँधा बोकेर हिँड्न सकेका थिएनन्, हात पनि बोक्यो, दुवै हात काँधा बोकेपछि त बोकियो नि त, बोकेर लिएर आएर आफ्नो घरको आँगनमा कहाँतिर यसो मिल्ने ठाउँमा सुताइदियो। अब ब्राह्मण एकछिन पलक पुलुक पलक पुलुक हेर्न लाग्यो, म कहाँ छु भन्न लाग्यो। तपाईँ त म भाटामा हुनुहुन्छ नि, म भाटा बोल भक्त वत्सल भगवानको, उसले त त्यही त भन्यो नि, म भाटामा हुनुहुन्छ भने। व्याधाले भन्छ म भाटामा हुनुहुन्छ तपाईँ, ए म त तिमीलाई चिन्दिनँ त। अब चिनजान पछि गरौँला, अहिले बल्ल तपाईँ फेन्ट हुनुभएको थियो, अहिले मैले बोकेर लिएर आएर यहाँ सुताएको, अब एकछिनमा कुरो गरौँला। ए सुन्दरी जा जा जङ्गलबाट फलफुल टिपेर लिएर आइज भनेर आफ्नी श्रीमतीलाई हरायो। फलफुल टिपेर लिएर आइन् श्रीमतीले। अब तपस्वी साधु भेषका ब्राह्मण, यिनले केही खाँदैनन् भन्ने अड्कलबाजी त भइगयो, त्यही भएर फलफुल टिप्न पठाए, नत्र भने त उहाँ भित्रको झोल लिएर आइज भन्थ्यो होला। हो, त्यही भएर तपाईँ कस्तो हो भन्ने कुरो आफूले स्वरूपले परिचय दिनुहोस्, नत्र बिना स्वरूपको हुनु भने तपाईँलाई जसले जे पनि खुवाइदिन्छ। अब गुरुबाको कसैको बिहामै गयो भनेदेखि त्यहाँ गएपछि बोलाउनलाई त थाहा छँदैछ, अरूलाई पनि थाहा छ कि यसले केही खाँदैन, जानुपर्छ नि, जानु त कहिलेकाहीँ बोलाउँछन्, फेरि जानु पनि पर्यो। हाम्रो निर्मला रिसाइरहेको थिइन् अस्ति भर्खर, गुरुबा आउनु भएन भनेर। 5 बजे छोरो आउनु भने गुरुबा कहाँबाट आउँछ? अब बेला फोन छोरो आउनु भए आउनु, त्यति चाँडै त मेरो सन्ध्या नै सकिया आउँदैन, कसरी आउनु? बोल श्री हरि भगवानको निम्ता पठाउँदा पनि आउनु भएन भनेर गुनासो नहोस् भनेर भने है। त जानु त पर्छ, नजानी पनि होइन, जाने नै हो अनुकूलता अनुसार। त स्वरूपले के गर्छ त भन्दाखेरि परिचय दिइहाल्छ क्या। त्यही भएर जसले झुक्क्याउन पनि सक्छ तपाईँलाई, मैले अघि भने खाली खलोमा सबैले दाइँ गर्छन् भनेर, यो कुरो धेरै साहित्यिक कुरा हो, बुझ्नेले बुझ्नुभयो, नबुझे पनि अब योभन्दा धेरै यहाँ बसेर बुझाउन मिल्दैन। यहाँ एउटा लिमिटेसन छ नि त। पयसा सारध्यं मधु अश्विभ्या दुग्धं भिषजा सरस्वत्याः सुता सुताभ्यामृत सोम इन्दु। ओम घृतस्नानं समर्पयामि। श्री राधा पुरुषोत्तमाभ्यां नमः। ओम शुद्धोदक स्नानं समर्पयामि। राधा पुरुषोत्तमाभ्यां नमः। शुद्धोदक स्नानं ते पयदति घृतं मधु। ओम मधुभातारितायते मधुक्षरन्त सिद्धपामार्दिर्नः सन्तोखदि मधुनक्तो मधुखस मधुमत्पार्थिवगोरज मधुधौरस्तरपिता मधुमान्वस्तु मधुमामस्तु सूर्यमातिर्गावो भवन्तु न। ओम श्री राधा पुरुषोत्तमाभ्यां नमः। मधुस्नानं समर्पयामि। मधुस्नानं ते शुद्धोदक स्नानं समर्पयामि। राधा पुरुषोत्तमाभ्यां नमः। अब शर्करा स्नानम्। ओम ता शर्करा अववंस्तशर्करा। ओम महाचन्द्रवामनसो जातचक्षोः शुद्धो जातसोत्रावासु प्राणसमुखादग्निर्जायत वनस्पतिसमुदो गण्डाटगण्डं सुमाग्नेय सर्वदेवानां धूपोऽयं प्रतिगृह्यताम्। ओम पञ्चवर्ति समाहितं तैलेन नियोजितं मया दीपं क्रियाण देवेश त्रैलोक्यतिविरापहं धूपम् आग्रापयामि दीपं दर्शयामि धूपदीपमन्ते हस्तो प्रक्षालय नैवेद्यम्। ओम नाभ्याभिदन्तरिषिकमशेषमर्थ समर्पयामि। हात धोएर अब नैवेद्य ल भगवानलाई अर्पण गर्ने नैवेद्यहरू ल्याउने। फुल पुष्प पनि राखिदिनुहोस् अनि एउटा एउटा माला छ भने माला पनि लगाइदिनु। पुष्पमालाहरू नरिवलमा ट्याक्क मिलाएर कपडाहरू पीताम्बरहरू चारवटा टुक्रा।
जाउँला वैकुण्ठैमा नाच्दै गाउँदै बजाउँदै, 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 जाउँला।
कहाँ होला वैकुण्ठ भन्ने ठाउँ, वैकुण्ठ भन्ने ठाउँ, हरि हरि भन्दैमा मर्न पाऊँ इन्द्र कमल फुल। यो पापी संसारमा परेर